कसले सफाया गर्ने हो, त्यो सफाया गर्ने मान्छेको पनि उहाँहरूले रिक्रुट गरिसक्नु भएको अवस्था छ। हामी आज 21औँ शताब्दीमा यो समुन्नत समाजमा विकासको यो एउटा स्टेजमा आइपुग्दै गर्दाखेरि आजको समयमा मृत्युदण्ड जस्तो बर्बर र पाशविक दण्ड सजायको व्यवस्थालाई फेरि अभ्यास गर्नतिर लाग्नु यो सभ्य तथाकथित सभ्य मानव समाजको लागि एउटा लज्जाको विषय हो भन्ने हामी समग्र मानव अधिकार समुदायले बुझेको विषय हो। त्यसर्थ हामी हाम्रै छिमेकी मुलुकमा हाम्रो नजिकै मानव समुदायमाथि अथवा मान्छे, हामी जस्तै मान्छेमाथि एउटा सानो सामान्य ड्रग अब्युज गरेको अवस्थामा पनि मृत्युदण्डको व्यवस्था लाग्दै गर्दा हामी चुप लागेर बस्ने अवस्था रहेन। त्यही भएर आज हामी खबरदारी गर्नको लागि श्रीलङ्काका राष्ट्रपतिलाई चाहिँ खास गरी हामी यहाँ यो राजदूतावासमा रहनुभएका महामहिम राजदूत स्वर्ण परेरा मार्फत चाहिँ महामहिम राष्ट्रपति मैत्रीपाला सिरिसेनालाई चाहिँ उहाँको ध्यान आकर्षण गर्न चाहन्छौँ कि मृत्युदण्डको हामी समूल विरोधी समुदाय हौँ। हामी संसारबाट मृत्युदण्डको व्यवस्था चाहिँ खारेज हुनुपर्छ भन्ने मान्यता राख्दछौँ र यसले मात्रै मानव अधिकारको प्रत्याभूति हुन्छ। यसमा चाहिँ अहिले यतिखेर झट्टै हेर्दाखेरि गम्भीर अपराधमा मृत्युदण्डको व्यवस्था स्वीकार्य देखिने हो कि भन्ने खालको त्यो भ्रम हुनसक्छ, तर मृत्युदण्डको चाहिँ व्यवस्था चाहिँ यो यसको थिङ्किङमा, यसको फिलोसफीमा यो गलत छ भन्ने हाम्रो बुझाइ छ। किनभने तपाईँको संसारको कुनै पनि क्रिमिनल जस्टिस सिस्टम पर्फेक्ट हुँदैन। तपाईँको क्रिमिनल जस्टिस सिस्टममा थुप्रै फ्लजहरू हुन्छ, इन्भेस्टिगेसनमा फ्लजहरू हुन्छ, कमजोरीहरू हुन्छ। त्यसले चाहिँ गलत तपाईँको आरोप लागेका व्यक्तिहरू भनौँ न, निर्दोष व्यक्तिहरू पनि एउटा सानो गल्तीले गर्दा, सिम्पल मार्जिन अफ एररले गर्दाखेरि चाहिँ गलत मान्छेहरू, तपाईँको भन्नाले निर्दोष मान्छेहरू चाहिँ इरिपेरेबल तरिकाले चाहिँ मृत्युदण्डको मुखमा पुगेर उहाँहरू सफाइ पनि हुन सक्ने अवस्था हुनसक्छ। त्यसकारण त्यति मात्र नभएर मृत्युदण्डले चाहिँ तपाईँको गरिब र सीमान्तकृत समुदाय, विशेष गरी तल्लो जीवनस्तर भएका मार्जिनलाइज पिपुलहरूलाई बढी यसले चाहिँ आक्रान्त पार्छ। आज हामीले सुन्ने गर्छौँ साउदी अरेबिया लगायत कैयौँ अरेबियन मुलुकमा चाहिँ तपाईँको ब्लड मनी दियो भनेदेखि मृत्युदण्डको सजाय पनि माफी पाइन्छ। के त्यसो भएदेखि बाँच्ने अधिकार आजको दिनमा धनीहरूको लागि मात्रै छ? धनी गरिब, त्यसो भए गरिब अथवा सीमान्तकृत समुदायका मान्छेहरू मान्छेहरू होइनन्, होइन? यो कुरा चाहिँ हामीले उजागर गर्दै एमनेस्टी इन्टरनेसनलले आफ्नो स्थापनाकालदेखि निरन्तर आजसम्म मृत्युदण्डको व्यवस्था खारेज गर्नुपर्छ भनेर लागिरहेका अवस्था छौँ। यहाँहरूको जानकारीको लागि सन् 1961मा जब हामीले हाम्रो इन्टरनेसनल मुभमेन्ट सुरु गरेका थियौँ, त्यतिखेर जम्मा 19वटा देशले चाहिँ मृत्युदण्डको व्यवस्थालाई खारेज गरेको अवस्था थियो भने आज 146वटा देशले मृत्युदण्डको व्यवस्था खारेज गरिसक्नु भएको अवस्था छ। सुखको कुरा, नेपालले पनि मृत्युदण्डको व्यवस्थालाई खारेज गरेको अवस्था छ, तर हाम्रै सार्क मुलुकमा थुप्रै मुलुकहरू इन्डिया, भारत, इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का जस्ता देशहरूमा चाहिँ मृत्युदण्डको व्यवस्था अझै पनि विद्यमान भएको जुन सन्दर्भ छ, यसले कता कता हाम्रो नेपालमा पनि असर पार्ने हो कि भूराजनीतिक यो अहिलेको सन्दर्भले भन्ने हामीलाई पनि एउटा त्यो चासो पनि रहन्छ। त्यति मात्र नभएर श्रीलङ्कामा नेपाली दाजुभाइ समुदायहरू पनि प्रशस्तै हुनुहुन्छ, श्रीलङ्काका नागरिकहरू पनि हाम्रो आफ्नै दाजुभाइहरू हो, होइन? त्यसकारण यो मार्जिन अफ एररको पनि ख्याल गरौँ र मृत्युदण्डलाई चाहिँ खास गरी समूल नष्ट नै गर्नुपर्छ संसारभरि। यो नै एउटा मानव भएर यो संसारमा मानवताको नाताले हामीले गर्नुपर्ने कर्तव्य हो भन्ने हाम्रो सन्देश चाहिँ उहाँहरूलाई हुनेछ र यसले पक्कै पनि उहाँहरूको ध्यान चाहिँ आकृष्ट हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। हामीले आजको यो भेला चाहिँ यहाँ 10 बजीसम्म गरेका छौँ। यहाँहरू सबैजना छोटो समयमा, एकदमै छोटो समयमा हामीले अस्ति भर्खरै शनिबारदेखिबाट यहाँहरूलाई इमेल फोन गरेका थियौँ कि यो आजको गर्मीको दिनमा यसरी यहाँहरू सबैजना आइदिनु भयो, हामीलाई साथ दिनुभयो, हौसला दिनुभयो, यहाँप्रति एकदम आभारी व्यक्त गर्दछौँ। र अब अहिले हामी 9:55मा चाहिँ हामी यहाँ जो उपस्थित भएका छौँ, खास गरी अकाउन्टेबिलिटी वाच कमिटी चाहिँ एउटा तपाईँको सिभिल सोसाइटीको तर्फबाट जवाफदिहिता निगरानी समूहको एउटा छाता समिति जस्तो पनि छ। त्यस कारणले चाहिँ एडब्लुसीबाट त्यसको संयोजक आदरणीय चरण सर अनि एमनेस्टी इन्टरनेसनल नेपालबाट अध्यक्षज्यू र म लगायत चारजना चाहिँ आउने भन्ने कुरा गर्नुभएको छ। त्यसकारण एकजना चाहिँ महिला कोही प्रतिनिधि हामीसँग चाहिँ भित्र जानुहुनेछ। हामी यो कार्यक्रममा आज UNCAS Nepal, Advocacy Forum for CAP, Collective Campaign for Peace, CBCP, Gogo Foundation, Huron, Hurfund, Jury Nepal, इनरेड international, त्यसपछि पिस इन्डिजिनस लगायत हामी 14जना, 14वटा चाहिँ नागरिक समाज संस्थाहरूको उपस्थिति रहेको छ।
एमनेस्टी इन्टरनेसनलका विभिन्न ग्रुप र युथ नेटवर्कका भाइ बहिनीहरू जो आज आफ्नो कलेजको पढाइलाई पनि थाती राख्दै यहाँ आइदिनु, यहाँहरूको पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै म छोटो आफ्नो दुई शब्द राख्दिनँ म आदरणीय चरण सरलाई। त्यसै आदरणीय अध्यक्षज्यू केही राख्नुहुन्छ?